अछामको साफे बगरबाट मेरो यात्रा सुरु हुँदैछ। बाटो चाहिँ अलि यो खोला पुल बनाउँदै गरे हो र अलिअलि अप्ठ्यारो छ है। वैद्यनाथ धाम प्रवेशद्वार स्वागतद्वार।
यसरी फर्केको र रावणका 10वटा शिरहरू रावणले शिर छेदन गरेर गरेको थियो कि 9वटा शिरहरू हरण गरेर शिवले ज्योतिर्लिङ्गका रूपमा उत्पत्ति भई रावणका काटिएका शिरलाई सन्धान गरिदिएको हुनाले यो चाहिँ शिवजीको अवतारको नाम नै वैद्यनाथ रहेको।
वैद्यनाथ धाम। हजुरहरू सबै यहीँ बस्नुहुन्छ, यहीँभित्रै?
हामी सरस्वती प्रणाली गुरु जति यहीँ बस्छौँ।
ए
तिमी चाहिँ यहाँ सेराको भात खाने, यस्तो चाहिँ खेरको भात खाने, म त्यो डाँडामा के खाने भनिसकेपछि ल यो त्यहाँ जान्छ।
यहाँको अक्षता पहिला बडी मालिका गएर
शिवजीलाई चढाउने पहिलो यो छ त पहिले बढी नेपालबाट भुरुडी भन्ने हुन्छ। भुरुडी भनेको त्यो धानको बिउ राख्छ नि त, त्यसलाई त्यो बिउ त्योको फल होस् या नहोस्।
काटेर लानु पर्यो नि, फल होस्।
त्यहाँ भीमकोटे राजा भन्ने छ त्यहाँ, त्यो भीमकोटे राजाले हँसाउनु पर्ने, हँसाउनु पर्ने।
हँसाउनु पर्ने।
त्यो हाँस्यो भने अनि त्यो चाहिँ के मालिका माता प्रसन्न हुने।
ए
त्यसो राजाले यति राम्रो देवी भनेपछि अलिकति मोहित भइसक्यो कि
जे होस् हाम्रो यात्रा पूर्ण रह्यो। हामी चाहिँ अब झोलुङ्गे पुल तर्नेवाला भइयो। यो टुरमा चाहिँ फर्स्ट टाइम नै मेरो यो झोलुङ्गे पुलको यात्रा भयो। हल्लिन्छ नहल्लिनु मजा त आइहाल्छ नि, पुग्छ। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आरामै छ। बिहानको समय साफे अछामको साफे बगरबाट मेरो यात्रा सुरु हुँदैछ। घाम त उदाएर माथि आइसक्यो, तर पनि त्यति राम्रो देखेको छैन। अबको आजको मेरो यो यात्रा भने सुरुमा चाहिँ म साफे बगर नजिकै रहेको एउटा वैद्यनाथ धाम भन्ने चर्चित मन्दिर रहेछ, त्यहाँ जान्छु। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो धाम खोलाकै छेउमा है जसलाई। बाटो चाहिँ अलि यो खोला पुल बनाउँदै गरे हो र अलिअलि अप्ठ्यारो छ है। यता चाहिँ पुल चाहिँ फेरि बनाइसकेको रहेछ। वैद्यनाथ रहेछ, वैद्यनाथ होइन रहेछ नि त। वैद्यनाथ धाम प्रवेशद्वार स्वागतद्वार वैद्यनाथ 2073 अछाम वैद्य। ल हजुर, म चाहिँ अहिले यो वैद्यनाथ धाम अछामको यो ठाउँमा छिरेँ। यताभित्र छिर्न पाइन्छ पाइन्न पाइन्छ होला सायद। अब हेर्दै जाऊँ कहाँ कहाँ छिर्न पाइन्छ के छ है। देखाउन मिल्नेसम्म चाहिँ देखाउँछु म है।
प्रसन्न पारेर यो चाहिँ शिवलिङ्ग प्राप्त गरेको हो। र चाहिँ शिवलिङ्ग पाइसकेपछि उसले अतुल बल माग्छ। त्यो अतुल बलका घमण्डले असहज अवस्थामा दिशा पेसाब गरेर अनि शौच नगरी शुद्धिकरण नगरिकन उठाउन लाग्दा माता पार्वतीलाई रिस उठेर यसलाई गरङ्गो पारिदिनुहुन्छ। निस्तेज उसको अतुल बल पनि निस्तेज हुन्छ नि त। अनि रावणले चाहिँ यहीँनिर स्थापित गरेर अनि यसरी फर्केको र रावणका 10वटा शिरहरू रावणले शिर छेदन गरेर गरेको थियो कि 9वटा शिरहरू हरण गरेर शिव प्राप्ति गरेको थियो।
हजुर। ए
शिव प्राप्त गर्न रावण त हटियो नि त, उसले शिव प्राप्ति गर्यो अनि अतुल बल पनि माग्यो। अतुल बलको घमण्डले असहज अवस्थामा उठायो। त्यो माता पार्वतीले त्यसलाई अतुल बललाई निस्तेज गरिदिनु भयो। अनि निस्तेज गरिसकेपछि अब दोब्रो चाहिँ शिवलाई फेरि चाहिँ प्रायश्चित्त गरेर अनि पूजा गरिसकेपछि अर्को शिवलिङ्ग माग्छ। त्यो शिवलिङ्ग पनि बिहारको देवघरमा रहन्छ। रावण अन्ततः निराश भएर जान्छ।
ए
अनि भगवान् शिवले ज्योतिर्लिङ्गका रूपमा उत्पत्ति भई रावणका काटेका शिरलाई सन्धान गरिदिएको हुनाले यो चाहिँ शिवजीको अवतारको नाम नै वैद्यनाथ रहेको।
वैद्यनाथ। ए यहाँ संस्कृत पढाइ पनि हुन्छ?
त्यो संस्कृत धर्मशास्त्र 6 देखि 8 सम्म
कति कक्षादेखि कति कक्षासम्म? 6 देखि 8 सम्म।
आगम 9 खुल्नेवाला छ।
ए
6 देखि 8 सम्म खुला हुन्छ।
कतिजना विद्यार्थी हुनुहुन्छ यहाँ?
27 जना।
27। ए
27 जना आवासीय हुन्। यिनलाई सबै भोजन सबै ड्रेसहरू सबै आश्रमले गर्छ सबै।
आश्रमले नै गर्छ। ए हजुरहरू सबै यहीँ बस्नुहुन्छ, यहीँभित्रै?
हामी संस्कृत पढाउने गुरु जति यहीँ बस्छौँ।
ए गुरु चाहिँ कतिजना हुन्छ संस्कृत पढाउने गुरुहरू?
आधुनिक संस्कृत पढाउने गुरु हामी 3 जना छौँ।
3 जना। सबै यतैकै हुनुहुन्छ कि?
म बैतडीको हो, अरू यहीँको छन्, यही जिल्लाको।
हजुर। ए
कुन कुन विषय पढाइ हुन्छ?
व्याकरण, भाषा, वेद, कर्मकाण्ड, अरू बाहिरको विषयमा छ।
हजुर।
तिमी माथि चोखो खण्ड ठाउँमा माथि धुरा गएर बस्छ भनिसकेपछि तिमी चाहिँ यहाँ सेराको भात खाने, यस्तो चाहिँ खेरको भात खाने, म त्यो डाँडामा के खाने भनिसकेपछि ल यो सेराको भात सबभन्दा पहिले तँलाई नचढाइकन, तँलाई नचढाइकन म खानेवाला छैन।
अच्छा त त्यहाँबाट
शिवजी अक्षता त्यही भएर यहाँबाट
भनेर
त्यही भएर
जान्छ।
यहाँको
यहाँबाट अक्षता उहाँ
त्यहाँ जान्छ।
अक्षता उहाँलाई ए
यहाँको अक्षता पहिला बडीमालिका गएर
हो, शिवजीलाई चढाउने पहिलो यो अक्षता पहिले बढी मालिकामा चढिसकेपछि अनि सुन्नु, जुन दिनमा त्यहाँ हवन हुन्छ त्यो दिनमा यहाँ पनि हवन हुन्छ, यस्तो हुन्छ।
भनेपछि कहिले जान्छ यो जनै पूर्णिमा?
ए
भनेपछि यो त्यहाँ चाहिँ कहिले जनै पूर्णिमा?
जनै पूर्णिमा मेला हुन्छ।
ए त्यही मेलाको बेलामा
जनै पूर्णिमा
त्यही मेलामा यहाँ
चाहिँ
मेलाको बेलामा चाहिँ
डोटीको सरकारी पल्टन आउँछ। दिपालबाट भुरुडी भन्ने हुन्छ। भुरुडी भनेको त्यो धानको बिउ राख्छ नि त, त्यसलाई त्यो बिउ काटेर त्यो बाटबुट गरेर अनि त्यहाँबाट अक्षतासहित त्यो भुरुडी सेनाको टुक्रीले सलामी अर्पण गरेर त्यसरी ल्याउँछन् सम्मानको साथमा।
भनेपछि ठुलो मेला लाग्ने छ त जनै पूर्णिमा त।
अनि ठुलो मेला लाग्छ त्यो बेलामा, मान्छे हजारौँ जान्छन् त्यहाँ।
अँ
त्यहाँ आउँछन् अनि त्यो पल्टन नै यहाँ आउँछ, एक बस यहाँ बस्छ।
जनै पूर्णिमा त ठुलो विषय हुने छ नि।
अनि बिहान चाहिँ मैदानबाट त्यो अक्षता विधिवत रूपमा यहाँ पूजा गरेर त्यो पेटारो भन्ने हुन्छ, त्यो तिनीहरूले चढाएको त्यहाँ लाग्ने त्यो अक्षता हुन्छ नि, तिनीहरूको पूजा गर्ने सामग्री, त्यसलाई भित्र हामी अभिषेक गरेर अनि यसको यहाँको धानको बाला र हामी पनि चढ्ने पर्ने अर्को धुप बत्तीहरू दिएर अनि त्यसलाई अनि यसलाई बढाइ गरेर अनि त्यसलाई त्यो टोलीलाई त्यसरी पठाउने चलन छ अहिले पनि।
त्यहाँबाट अक्षता बनाएर होइन धानको बालै साथ लिएर जाने,
ए
बोटै साथ लिएर जाने, फलेको
त्यो धानको बाला त्यो चाहिँ होस् या नहोस् त्यो काटेर त्यो भने पनि चढाउनु पर्ने, त्योको फल होस् या नहोस्।
काटेर लानु पऱ्यो नि, फल होस् नहोस् बाल।
फेरि यो परम्परा के छ भने हामी यो मन्दिरको त्यहाँ गुठी छ, यसलाई जेठको 1 गते रोपाइँ लाग्ने।
ए
जेठको 1 गते हामी यो चाहिँ यो मठाधीशलाई पीर भन्छौँ। यहाँ नाथहरूले पूजा गर्ने आश्रम हो कि यो भनेको, अहिले त नाथ छैन। अनि त्यो 1 गते लागेको धानको बाला ठिक्क साउनको महिनामा त भइहाल्छ नि। त्यो त काटे अब
जनपूर्णिमालाई ठिक्क रेडी हुने गरेर।
जनै पूर्णिमा त भइहाल्यो नि।
जस्तै अब भोलि चाहिँ नागपञ्चमीको दिनमा यहाँबाट हिँड्ने चलन छ। हामी चौथीको दिनमा बेलुका गएर त्यो धानको बाला काटेर ल्याउने, नागपञ्चमी दिनमा नागको पूजा गरेर यहाँबाट त्यो टोली यहाँबाट हिँड्छ। अनि बाटोमा जहाँ जहाँ मालिका बास बसेको त्यहाँ बस्छन् कि तिनीहरू, त्यसो परम्परा छ त्यहाँ।
ए
त्यहाँ बिमकोटे राजा भन्ने छ त्यहाँ, त्यो बिमकोटे राजाले हँसाउनु पर्ने, हँसाउनु पर्ने, त्यो हाँस्यो भने अनि त्यो चाहिँ के मालिका माता प्रसन्न हुने।
हँसाउनु पर्ने। ए
त्यसो
खुसी हुनुभयो।
ए
त्यो किन रहेछ भनेपछि मालिका माता जान्ने के रहेछ, राजा भने त्यसै हुन्छ जहाँको भने हो कि राजाले यति राम्रो देवी भनेपछि अलिकति मोहित भएछन् कि। अनि देवीले श्राप साह्रै श्राप दिएछ, ल म देवी हुँ त मलाई म माथि नै त्यो कुदृष्टि ढालिस्, त्यसो भएको भने तेरो दर सन्तानमा कुनै न कुनै त्यो खोट हुनेछ भनेपछि अहिले पनि त्यसका दर सन्तानमा कुनै न कुनै त्यहाँ कोही लुलो कोही लोङ्गडो हुन्छ त्यहाँ, के त्यस्तो छ कि अहिले पनि त्यहाँ। अनि त्यो अब त्यो जाँदाखेरि त्यसलाई त अब बिमकोटे राजा त निराश भयो, अब देवीको श्राप पऱ्यो नि त। अनि अलिकति उसलाई अब त्यो अब एउटा वरदान के दिएछ भनेपछि जो भक्त लास्टमा त्यसले क्षमा मागेछ, ल ठिकै छ त्यसले गल्ती गरिस्, मलाई तैँले चिन्नु सकिने, जो भक्त मेरो दर्शन गर्न आउला तिमीलाई नहसाइकन मेरो यात्रा अपूर्ण हुनेछ, त्यसले पनि के वरदान पायो होला नि त। अनि त्यहाँ जाँदा बेला त्यो बिमकोटे राजा हो कि भन्यो, त्यसले के उल्टापुल्टा दुई चार कुरो भन्नुपर्ने कि, अनि त्यो हाँस्ने भयो, हाँस्यो भने मेरो यात्रा सफल भयो भन्नु बुझ्यो। यसो परम्परा छ त्यो
भीमकोटे राजा भने चाहिँ कहाँनिर गुरु हुनु?
बिमकोट भन्ने ठाउँ पर्छ क्या, जाँदाखेरि त्यहाँ माथि बिम त्यो दरबार छ त्यहाँ, पुरानो पुरानो होला त्यहाँ खगुरो
जस्तो हामी यता के अरे मार्तडीबाट जाँदाखेरि पऱ्यो कि यता तल अर्को ऊबाट जाँदाखेरि पऱ्यो?
नै, यताबाट जाँदा
यताबाट जाँदा पऱ्यो।
यताबाट नाट्येश्वरीबाट
ए नाटेश्वरीबाट।
नाटेश्वरी जाँदा त्यता
जाँदा पर्यो। मेन सुरुवाती चाहिँ नाट्येश्वरीबाट रहेछ नि त।
ए
त्यस्तो छ यहाँको परम्परा।
ए लु हजुर, अब हामी चाहिँ बैद्यनाथ धामबाट निक्लेको अवस्था। धेरै कुराहरू त मैले यहाँ भन्नै परेन, प्रायः जसो सबै कुराहरू गुरुबाट सुनिहाल्नुभयो। जे होस् हाम्रो यात्रा पूर्ण रह्यो। लु हामी चाहिँ अब झोलुङ्गे पुल तर्नेवाला भइयो। अर्को बाटो जानुभन्दा यो पुल तरेर अलिअलि अफरोड छ अरे, अफरोड अलिअलि हिँडिसकेपछि चाहिँ ठ्याक्क पारीको बाटो पुग्छ अरे। त्यही भएको भएर फर्स्ट टाइम यो टुरमा चाहिँ फर्स्ट टाइम नै मेरो यो झोलुङ्गे पुलको यात्रा भयो। ओहो मजा आइरहेछ दाइ।
एकदम मजा आयो।
आहा मजा मजा। ल
अलि माथि माथि हिँडिरहेको
हल्लिन्छ नहल्लिनु, मजा त आइहाल्छ नि।
पुरै लामो छ त,
लामो रहेछ पुल त,
बिच आइपुगेको छैन।
यतातिर होला बिच,
बिच जहाँ भन्नुभयो त्यही हो, आइपुग्यो, बल्ल बिच आइपुग्यो।
तर पारी गएपछि बाटो भुल्छ जस्तो हामीले।
हिँड्यो भने दाँतै नहलेको,
केही नहलेको है,
यत्रो बाइकको हल्लाइ हुन्छ नि त। अनि पुग्दैन क्या हेर है,
पुग्छ।